नमस्ते गुरुदेव, जय मनोक्रान्ति। मेरो प्रश्न के छ भने के मृत्यु भएका मानिसहरूलाई पुनः सम्पर्क गर्न सकिन्छ?
प्रवेशजी, निश्चय पनि संसारका थुप्रै धर्महरू, थुप्रै तान्त्रिक प्रक्रियाहरू, थुप्रै सबकन्सियस माइन्डसँग जोडेका विधि विधानहरू छन् जसले दावा गरिरहेका छन् कि मृत आत्मालाई भेट्न सकिन्छ। पछिल्लो समयमा वैज्ञानिक सर्कलमा हलचल मचाउने गरी मृतात्मासँग भेटेका कुराहरू प्रमाणसहित व्याख्या गर्ने जमर्को गरेका मान्छे हुन् डाक्टर ब्रायन वेस। उनले आफ्ना पात्रहरूलाई हिप्नोटिक ट्रान्समा लगिसकेपछि त्यो हिप्नोटिक ट्रान्सको डेप्थमा, डिपमा जाँदा अन्तर यात्राको क्रममा विभिन्न लोकमा पनि यात्रा गर्न सकिने प्रावधान सिकाइदिए आफ्ना पात्रहरूलाई। र उनीहरू जो जो अन्तर्यात्रा गरे, गर्न सफल भए, त्यसमध्ये धेरैले मृत लोकमा गएको, जहाँ आत्माहरू अझै बाँकी रहेका र ती बाँकी रहेका आत्माहरूसँग सम्बन्ध राख्न सक्ने, संवाद गर्न सक्ने, आफ्नो र उनीहरूको अवस्था बुझ्न सक्ने, जीवन र जीवन दर्शनका बारेमा कुराहरू फुत्काउन सक्ने, उनीहरूको पोइन्ट अफ भ्यूबाट यावत कुराहरू आफ्नो किताबमा उनले ल्याएका छन्। अतः यो सम्भव कुरा हो, तर जबसम्म गरिँदैन, एक्सपेरिमेन्टमा गइँदैन, तबसम्म यो कुरा विश्वास वा अविश्वासको कुरा हो। अब जसले एक्सपेरिमेन्ट गर्छ, जो सफल हुन्छ त्यसमा उनीहरूले यस्तो हुन्छ छ भन्ने कुरा दाबी गरिरहेका छन्। अब जसले गर्दैनन्, तर्क गरेर बसेको हुन्छ, नम्बर एक, उनीहरूले यो कुरालाई नमान्न सक्छ। नम्बर दुई, यात्रा त गरियो तर त्यहाँसम्म छिर्न सकेन, किनकि त्यहाँसम्म छिर्ने पावर पनि चाहियो। सबकन्सियस माइन्डको त्यो डेप्थमा छिर्ने पावर नभएकाहरूले पनि यो कुरामाथि शङ्का गर्छ।
श्रोता मित्र, यतिखेर कार्यक्रममा पालो भएको छ अर्को एउटा एसएमएस समावेश गराउने। यो एसएमएस रहेको छ राज शर्माजीको, किर्तिपुरबाट पठाउनु भएको छ एसएमएस। उहाँ लेख्नुहुन्छ, जय गुरुदेव, जय मनोक्रान्ति। गुरुदेव, के हामी निदाउँदा देख्ने जुन तन्द्रा छ त्यो तन्द्राले हामीलाई महान मान्छे बनाउँछ, यसको वैज्ञानिक कारण के होला भनेर यो जिज्ञासा पठाउनु भएको छ राज शर्माजीले।
राज्य सपनाको अवस्थामा हामीले सपनालाई सामान्यतया कन्ट्रोल गर्न सकिरहेका हुँदैनौँ। सपनाले पनि हाम्रो केमिकललाई, बायोकेमिकललाई परिचालन गरिरहेको हुन्छ। जस्तै सपनामा कसैले थर्कायो भने हाम्रा डरका केमिकलहरू जसरी एड्रेनलिन जस्ता केमिकलहरू निस्किरहेको हुन्छ। सपनामा कसैलाई अँगालो हाल्दा एन्डोर्फिन्स वा अक्सिटोसिन जस्ता केमिकलहरू निस्किएर ब्लडमा आइरहेको हुन्छ। त्यसकारण खराब सपना देख्दा बिहान उठ्न साथ जिउ भारी हुन्छ, किनकि सपना अगाडि नै देखिएको हो। तर अगाडि देखिएको सपनाले बिस्तारै केमिकलहरू रिलिज गरिरहेको हुन्छ। त्यो केमिकलहरू शरीरभित्र खास गरी रगतको धारमा फैलिरहेको हुन्छ र त्यसले हामीलाई एक किसिमबाट नसा लागे जस्तै केमिकलको कारणले हामी एक किसिमबाट लागिरहेको अवस्थामा हुन्छ, यानि केमिकल लागिरहेको अवस्था। अब बुझ्नुहोस् यसलाई, बिहान उठ्न साथ गाह्रो हुन्छ, किन त भन्नाले सपना देखियो, सपना त गयो, तर केमिकल बाँकी रह्यो। त्यस्तै राम्रो सपना देख्दा बिहान उठ्दा फ्रेस हुन्छ, सपना त गयो तर बाँकी के रह्यो? केमिकल बाँकी छ। त्यो केमिकल ब्लडमा अझै बाँकी छ र त्यसले चाहिँ गुड फिलिङ्स, राम्रो फिलिङ चाहिँ दिइरहेको हुन्छ। अतः यी अवस्था हाम्रो कन्ट्रोल बाहिरको अवस्था हो। तर तन्द्रा अवस्थामा जब हामी जागरुक हुन्छौँ, त्यो निद्रा पनि होइन, त्यो जागरण पनि होइन। त्यो अवस्थामा हाम्रो पार्टली कन्सियसनेस जागिरहेको पनि हुन्छ र पार्टली कन्सियसनेस सुतिसकेको पनि हुन्छ। एउटा शब्दमा भन्ने हो भने कन्सियस माइन्ड सुतिसकेको हुन्छ, सबकन्सियस माइन्ड जागिरहेको हुन्छ। यसरी सबकन्सियस माइन्ड जागिरहेको अवस्थामा यदि सबकन्सियस माइन्डलाई कमान्ड गर्न सक्यो भने या त्यो बेला गर्ने एक्सपिरियन्सेसहरूलाई हामीले मोडिफाई गर्न सक्यौँ या त्यसलाई म्यानिपुलेट गर्न सक्यौँ, कन्ट्रोल गर्न सक्यौँ भने त्यो बेला हामीले पोजिटिभ फिलिङ्सहरू, पोजिटिभ एक्सपिरियन्सेसहरू, पोजिटिभ कुरोहरू स्वतः बनाउन सक्ने भयो। उदाहरणको लागि म तन्द्रामा छु र तन्द्राकै अवस्थामा मैले आफूलाई एउटा महान कुराको भिजन, महान कुराको कल्पना या महान कुराको विचार गऱ्यौँ भने त्यो विचार, त्यो कल्पनाले केमिकल प्रशस्तै रूपमा निर्माण गर्छ र त्यही केमिकलले मलाई उठ्न, अगाडि बढ्न सघाउँछ। नम्बर 1। नम्बर 2, तन्द्राको अवस्थामा त्यो तन्द्रालाई नचलाउने, त्यसलाई हेरेर बस्ने, त्यसलाई बोधपूर्वक हेरेर बस्ने हो भने पनि यसले हाम्रो सुपर कन्सियस माइन्डसम्म पुग्ने द्वार